जय भोलेनाथ। 17 असार 2081 साल। यतिखेर म ठ्याक्कै कैलाश पर्वतको अघिल्तिर उभिया छु। असाध्यै सुन्दर मौसम हामीले हिजोदेखि नै अनुभव गरिरहेछौँ। कैलाशलाई म अझ नजिकबाट देखाउन गइरहेको छु। भगवान शिवको बसोबास रहेको क्षेत्र मानिन्छ कैलाश। यही हो कैलाश पर्वत, जहाँ धार्मिक किंवदन्तीहरू अनेकन हामीले कतिपय श्रवण गरेका छौँ, कतिपय पढेका छौँ। यहाँ अगाडि अलिकति थोरै यसरी प्रेयर फ्ल्यागलाई सजाएर राखिएको छ र कैलाश आसपासको भूबनोट बडो सुन्दर छ। हामी भोलिदेखि यसको परिक्रमा थाल्नेछौँ र आज चाहिँ हामी यो अगाडिको बस्ती, जसलाई दार्चेन भनिन्छ, धारचेन अथवा दार्चेन, यहीँ गएर बस्नेछौँ। भगवान शिवप्रति आस्था राख्ने शिवभक्तहरूको लागि यो एउटा राम्रो दर्शनीय स्थल हो। म आफैले पनि यहाँ यस्तो लाग्छु कैलाश दर्शन भएर। हामी चाहिँ यो ठाउँमा आएर गाडी रोकेर, गाडी रोकेकै ठाउँबाट यसरी एकदमै प्रष्ट देख्न सकिन्छ। सम्भवतः जुम गर्ने भन्दा पनि यसमा एन्टी लाइट पर्नेछ, नभए भने यो त राम्रै देखिनुपर्ने हो। जुम हुँदैन, यसरी देखिन्छ। यतापट्टि चाहिँ यो बडो विचित्रको मौसम छ। फेरि चिनिया धार्मिक पर्यटकहरू पनि यहाँ आउनुहुन्छ। यो खालको मौसम असाध्यै सुन्दर हामी यहाँ हेर्न सक्छौँ। मैले सानोबाट खिच्दा यस्तो देखिएको छ। बिस्तारै जुम गर्दै गएँ, जुम गर्दै गएँ भने कैलाश चाहिँ ठ्याक्कै यस्तो देखिन्छ। सबैको जय होस्।
तपाईको सूचनाको साथी दैनिकी.com।